यो हामीले प्रचार गर्दै गरेको कुरा धर्म होइन। हामीले यो तपाईहरुको सामने बताउँदै गरेको कुरा धर्मको कुरा होइन। नयाँ धर्ममा प्रवेश गराएर मान्छेलाई बहकाउने खेल होइन यो। कुनै नेताको भोट माग्नलाई नयाँ युक्ति अपनाएर मान्छेलाई आफ्नो कब्जामा राख्ने खेल यो कुनै षड्यन्त्र होइन यो। तर यो तपाई हामी जीवनको लागि, हाम्रो मानव जीवनको लागि सबैभन्दा आवश्यक कुरा हो। जीवन पाउन अथवा मान्छे भएर जन्मिनुको अर्थ हामी किन जन्मियौँ, किन यो संसारमा छौँ र हामी एक दिन यो संसारबाट हामी यसरी मट्टी भएर जाँदैछौँ, कहाँ जान्छौँ हामी? यी तिनवटा कुराको प्रश्न हामीले खोज्नुपर्छ हाम्रो जीवनमा, तब मात्र हाम्रो मानव जीवन अर्थपूर्ण हुन्छ प्रिय है। हामी किन जन्मियौँ एउटा प्रश्नको उत्तर, अनि हामी किन यो पृथ्वी तलमा छौँ अहिले त्यसको दोस्रो त्यो प्रश्नको उत्तर, अनि हामी यसरी नै हाम्रो चिजामा आमा जसरी जानु हुँदैछ हामी कहाँ जान्छौँ? किनभने चिजामा आमाको त यहाँ खोल मात्रै छ, सोल उहाँको हिजै गइसक्यो है। सोल भनेको आत्मा, आमाको आत्मा हुन्जेल आमा बोल्नुहुन्थ्यो, अयाथा गर्नुहुन्थ्यो, आमाको नाम थियो, आमाको अस्तित्व थियो। तर अब आमाको लास भन्छ यसलाई, परिचय बदल्यो। भित्र हुन्जेल मात्रै मान्छेले परिचय पाउँछ, भित्रको हुन्जेल मात्रै मान्छेको अस्तित्व मान्छेले प्राप्त गर्छ प्रिय। तर जब भित्रको निस्किन्छ मान्छे एउटा खोल मात्रै हो, यो माटो जस्तै माटोको शरीर हो। मान्छे एक दुई चार दिन राख्यो यतिकै भन्ने गनाउन थाल्छ। हिजोसम्म किन गनाएन, हिजोसम्म किन ताजा भइरह्यो, हिजोसम्म किन चिजामा आमा बोलिरहनु भयो, तर आज किन बोल्नुहुन्न? यो भित्रको आत्मा चाहिँ सबैभन्दा मुख्य कुरा हो। यसर्थ परमेश्वरको वचनले बताएको छ हाम्रो आत्मालाई चाहिँ हामीले बहुत ख्याल गर्नुपर्छ प्रिय। आज संसारमा मान्छेले खालि शरीरको मात्रै ख्याल गर्छ, खाइसार लाइसार मरेपछि लम्पसार भन्छ, आत्माको वास्तै गर्दैन। आत्मा चाहिँ सबै कुरा हो। आत्मा भएकोले गर्दा हामी हाँसेको, डुलेको, बसेको, हिँडेको, फल्लाको छोरो फल्लाको नाति भनेर हाम्रो नाम चलेको, चिनेको, चिनजान गरेको, आफन्तजनले हामीलाई चिनेको। तर आत्मा जब निस्किन्छ, जसको शरीरबाट आत्मा निस्किन्छ त्यो शरीरलाई लास भनिन्छ। परिचय बदली हुन्छ, मान्छेको पहिचान परिवर्तन हुन्छ प्रिय। त्यो कारणले गर्दा आत्मा चाहिँ सबैभन्दा मुख्य कुरा हो है। अनि यो आत्मा अनि यो प्रभु येशूको कुरा धर्म होइन, प्रभु येशूको कुरा नयाँ धर्ममा प्रवेश गर्ने खेल होइन यो। मान्छेले त्यही भन्छ र आज यो सत्यदेखि यति साह्रो मान्छे रहित भएको छ आज प्रिय। सत्य परमेश्वरबाट यति साह्रो टाढिएको छ आज मान्छे जाति। किन भन्दा प्रभु येशूको कुरा पनि धर्मै हो, धर्मै हो भन्छ खालि। धर्म कहिल्यै होइन। धर्मले त धर्म ल्याउँछ, कहिले वारी, कहिले पारी, कहिले ढुङ्गाको फेदमा, कहिले पिपलको फेदमा, कहिले हरिद्वार, कहिले ऋषिकेश। धर्मले चाहिँ त्यसरी अल्मल्याइबस्छ। अनि धर्मले धर्म ल्याउँछ, कर्मले कमरा बनाउँछ, रीतिले रित्याउने काम गर्छ, थितिले थिच्ने काम गर्छ। यसो धर्म कर्म यो रीतिथिति यो होइन, यो प्रभु येशूको कुरा। तर प्रभु येशूको कुरा चाहिँ के हो? बाटो। बाटो मान्छेलाई यो आमा हाम्रो दुईटा बाटो छ संसारमा, मानव जीवनको लागि दुईटा बाटो छ। एउटा बाटो नरकको बाटो, एउटा स्वर्गको बाटो। यो मृत्यु यो शरीरबाट निस्किसकेपछि आत्माको दुईटा बाटो छ। त्यो एउटा स्वर्गको बाटो छ भने एउटा नरकको बाटो छ, अरू कुनै पनि बाटो छैन। अनि यो प्रभु येशूको कुरा चाहिँ बाटोको कुरामा ध्यान दिने कुरा हो। नरकको बाटोबाट छुटकारा पाएर स्वर्ग जाने आज कुराको यो वृत्तान्त हो यो प्रभु येशूको कुरा, अरू केही पनि होइन यहाँ। यसो स्वर्ग जान जो पनि चाहन्छ, जसले चाह्यो अपनायो, चाहेन अपनाउँदैन। जसले त्यो आत्मालाई नरकबाट छुटकारा पाउनलाई उसले चाहना गर्यो, उसले यो प्राप्त गर्यो, चाहना गरेन प्राप्त गर्दैन। किनभने हाम्रो आत्मा कसरी यो प्रभु येशूको बाटो हुनुहुन्छ, पहिला त्यो पछि पढौँ। यूहन्ना सुसमाचार 14 अध्यायको 6 पद पढिदिनुहोस्।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ,
येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ,
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। माथि जानका लागि प्रिय हो घुङ्ग्रिङको खुड्किला बनाएर जाइँदैन हो। आजदेखि बाटो लाग है लाग भनेर कुर्लेर जाँदैन त्यो आत्मा। घुङ्ग्रिङको लिस्नु कोनिकेको लिस्नु बनाएर जाँदैन। नुन बारेर तेल बारेर आज टाउको मुडुलै पारेर हाम्रा बाबुबाजेको आत्मा जाँदैन।
किन जाँदैन? प्रमाण के भन्दाखेरि हाम्रा बाबुबाजे पितृ बनेर आए। यही नै हो सबैभन्दा ठुलो प्रमाण कि हाम्रा बाबुबाजे कोही पनि गएनन् माथि। माथि गएका भए पितृ हुने थिएनन्, अगेनामा आएर बस्ने थिएनन्, भडारमा आएर बस्ने थिएनन्, केराको फेदमा आएर बस्ने थिएनन्, दुधेलाको फेदमा आएर बस्ने थिएनन्, ढुङ्गाको फेदमा आएर बस्ने थिएनन्, बाँसघारीको फेदमा झ्याङमा आएर बस्ने थिएनन्, खोलाको दोख बनेर, भूत प्रेत बनेर, उँधौली उभौली बनेर, बोक्सी डाइनी बनेर रहने थिएनन् यहाँ। यो चाहिँ यथार्थ हो कि हाम्रा बाबुबाजे कोही पनि माथि गएन। धर्मले माथि जान दिँदैन, धर्मले धर्म रहिबस्छ, अल्मलाइबस्छ, यो हो कि त्यो हो कि भनेर झुक्याइबस्छ। धर्म भने यो त्यस्तो हो, तर यो धर्म होइन, यो चाहिँ पक्का माथि जाने बाटो हो। यसो त हाम्रो आमाको हामी पक्का विश्वास गरेर हामी ठोकुवा दिन सक्छौँ, हाम्रो आमाको आत्माले माथि परमेश्वर कहाँ, अघि हामीले वचन पढ्यौँ, आत्मा परमेश्वर, यो त मट्टीको शरीर अब माटोमा मिलाउँदैछौँ हामी, तर हाम्रो आमाको आत्मा परमेश्वरको राज्यमा गइसकेको छ है। हामीले यो सोचेका थिएनौँ हाम्रो आमाको पनि यसरी दफनको सेवामा हामी सहभागी हुन्छौँ भनेर। फेरि हाम्रो बिरु दिदी हामीले चिनिरहेको दिदी हो, उहाँको आमा हुनुहुन्छ भन्ने पनि हामीलाई थाहा थिएन। तर हामी त अर्कै उद्देश्यले, अर्कै हाम्रो फेरि हाम्रो नरध्वज बाबालाई हामीले डेडबडी उहाँको सुतेको शरीरलाई लिएर आएको थियौँ। तर यो अचम्मको संजोग पर्न गयो। यसरी आज हाम्रो आमालाई पनि हामीले विदाई गर्न पायौँ। तर हाम्रो आमा केही समयको लागि मात्रै विदाई हुनुभएको छ, हामी एक दिन भेट्छौँ। किन भन्दा यो हाम्रो आमाको आत्माले बाटो पायो। भोलि तपाईँको घरमा आएर अगेनामा आएर पितृ बन्दैन हाम्रो आमाको आत्मा। यो चाहिँ मुख्य सत्य, अर्ध कतिलाई पच्दैन यो कुरा, तर यो पच्नु पर्ने चाहिँ कुरा खास यही हो, अपनाउनु पर्ने कुरा खास यही हो। किनभने हाम्रो आमाको आत्माले बाटो पायो। हाम्रो आमाको आत्मा बोक्सी बन्दैन, उँधौली बन्दैन, उभौली बन्दैन, पितृ बन्दैन, भूत प्रेत बन्दैन। हाम्रो आमाको आत्माले बाटो पायो, सृष्टिकर्ता कहाँ परमेश्वर कहाँ जाने बाटो पायो। किन बाटो दिने चाहिँ को मात्रै हुनुहुन्छ? प्रभु यीशु मात्रै हुनुहुन्छ प्रिय। बाटो दिने चाहिँ प्रभु यीशु मात्रै हुनुहुन्छ, अरू कोहीद्वारा पनि बाटो पाइँदैन। धर्म त कतिवटा छन् छन् है, ईश्वर त कतिवटा छन् छन्, धर्म कतिवटा छन् छन्। यो पनि हो कि ईश्वर, त्यो पनि हो कि ईश्वर। मान्छेले ईश्वर मान्ने कतिवटा छन् छन्, तर ईश्वर सबै मान्दैमा माथि बाटो पाइँदैन। नपाएको प्रमाणै यही हो। हाम्रो किन पितृ बने? अब सोह्र श्राद्ध आउँदैछ होइन र? सोह्र श्राद्ध भनेको के हो? श्राद्ध गर्नु भनेको के हो? पितृलाई पूजा गर्नु होइन? पितृमाथि पार तरेको भए के पूजा गर्नु पर्थ्यो हामीले? अब हाम्रो पितृले खिर खान्छ, के हामीले खिर चढाउनु पर्थ्यो? पर्दैन थियो। तर पितृ जाँदैन, गएन। हाम्रा बाबुबाजे पितृ बनेर आएर बस्यो। त्यही भएर हाम्रा देवी देवता धेरै भएको कारण पनि त्यही थियो। मलाई साह्रै पहिला पहिला प्रश्न उठ्थ्यो, अरू सबैका धर्मका एक एकवटा देवताहरू भगवानहरू, हाम्रा चाहिँ किन 33 कोटी भनेर मलाई साह्रै प्रश्न उठ्ने काम गर्थ्यो क्या। हुन पनि हो, वनको पूजो घरको रिसाउने, घरको पूजो पिपलको फेदको रिसाउने, पिपलको पूजो फेरि अगानाको रिसाउने, अगानाको पूजो फेरि भँडारको रिसाउने, भँडारको पूजो फेरि मूलधामको रिसाउने, मूलधामको पूजो फेरि कहाँ माथि दुधेलाको फेदको रिसाउने। कसैले कालो बोको माग्ने, कसैले सेतो बोका माग्ने, कसैले रातो भाले माग्ने, कसैले सेतो फुल माग्ने, कसैले रातो फुल माग्ने। कस्तो यो अचम्म। अनि दिँदा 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 हैरान, एउटालाई पुज्दा अर्कोलाई चित्तै नबुझ्ने, अनि ठोकाठोक गर्ने देवी देवता कुल मिलेन भन्दै जुधाउने, फेरि जुझ्ने, फेरि यो प्रकारको चरित्र, यो प्रकारको भोगाई तपाईँहरूले पनि भोगिरहनु भएको होला, आजसम्म भोग्दै हुनुहुन्छ होला। याद गर्नुहोस्, यसको खास कारण के हो भन्दा हाम्रा पिता पुर्खाको आत्मा पार तरेन, धर्म त गरे, बाबुबाजेको पालादेखि चलिआएको भनेर मान्छेले अपनाउन त अपनाइरहे, तर पार तरेन। मुख्य कुरा जड यही यसैमा छ, समस्या यसैमा छ। यसर्थ प्रिय हो, यो प्रभु यीशुमा चाहिँ हाम्रो आत्माले पार तर्छ। किन भन्दा मान्छे जातिको पापको लागि, मान्छे जातिको पापको लागि मान्छेको रूपमा आएर बलि भएको ईश्वर यो प्रभु यीशु हुनुहुन्छ। प्रभु यीशुलाई अपनाउनु धर्म लिनु होइन, बाटो पाउनु हो, पापको क्षमा पाउनु हो। तपाईँलाई रगतको आवश्यकता पर्यो भने मान्छेकै रगत चाहिए जस्तै मान्छे जातिले गरेको पापको लागि प्रायश्चितको लागि पनि मान्छेकै रूपमा आएर बलि भएको ईश्वर प्रभु यीशु हो। यसकारण प्रभु यीशुलाई विश्वास गर्नु चाहिँ हाम्रो आत्माले बाटो पाउनु हो। आजसम्म धर्म गरिरहनु भएको छ तर बाटो पाउनु भएको छैन भने याद गर्नुहोस्, धामी झाँक्रीले एकछिन फकाएर मात्र लान्छ पितृहरूलाई, तर पितृहरू फेरि फर्केर आइहाल्छ। अनि पितृ रिसायो, कुल रिसायो भनेर तपाईँहरूले भनिरहनु भएको कथा व्यथा सबैको यो एउटै कथा हो, चाहे जुनसुकै जातको मान्छे किन नहोस्। तर यसको कारण चाहिँ, खास कारण चाहिँ के हो भन्दा प्रिय हो, हाम्रा पिता पुर्खाको आत्माले धर्म चाहिँ गर्यो, ईश्वरलाई पाउन त खोज्यो, तर उसले साँचो बाटो पाएन। बाटो नपाएपछि माथि जानु सकेन, माथि नगएपछि 33 कोटी भयो, उँधौली उँधौली उँभौली, खोलाको दोख सिंहे जागित र जङ्गली, बिरे मसान पाटे मसान भयो। त्यहाँबाट अनि यो संसारमा व्याप्त बाँचेकालाई दुःख दियो, बाँचेकासँग भाउ खोज्यो, बाँचेकासँग माग गर्यो, कसैले कालो बोको माग्यो, कसैले बास्ता गरेको भाले माग्यो, कसैले के माग्यो त, कसैले के माग्यो त, माग दिँदा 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 हामी पनि अब माग्नेले मागेपछि हामी पनि थाङ्ने भएको क्या, थाङ्ने थाङ्ने दिँदा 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 अब एकछिन मागुन्जेल दिउन्जेल चुप लाग्ने, त्यहाँबाट दिन छोड्दै रिसायो, ए तर कुल रिसायो भन्छ। कुल भनेको वंश, त्यसको अर्थ हाम्रा पिता पुर्खाको आत्माले पार नतरेको कारणले यी सबै कुरा भोगाई हामीले युगानुयुगदेखि भोगिरहेका छौँ, हाम्रा बाबुबाजेले भोगिरहेका थिए। तर यो प्रभु यीशु चाहिँ, अनि यो आमाले यो कुरा बुझ्नुभयो समयमा प्रिय हो, यो चिज माया आमाले बुझ्नुभयो यो कुरा हो रहेछ, पक्का पार तर्ने कुरा त हाम्रो धर्मकर्ममा होइन रहेछ, यो धर्मकर्मले हामीलाई पार नतार्दो रहेछ, तर पार तार्ने प्रभु यीशु हुनुहुँदो रहेछ। अनि हामी भजन पनि गाउँछौँ नि, पापको भव सागरमा रहन्छौ कति दिन, पापको भव सागरमा रहन्छौ कति दिन, प्रभु येशू तयार छन् पार तारिदिन, प्रभु येशू तयार छन् पार तारिदिन भने हामी पार तार्ने ईश्वर चाहिँ प्रभु यीशु हुनुहुन्छ। किन प्रभु यीशु किन पार तार्ने ईश्वर बन्नुभयो? तपाईँ हाम्रो पापको निम्ति बलिदान भएको कारण, उहाँमाथि राखिएको विश्वासद्वारा हाम्रो आमाको पनि आत्मा अब यहाँ आएर पितृ बन्दैन प्रिय हो। तपाईँहरू जतिजना आफन्तहरू हुनुहुन्छ ढुक्क हुनुहोस् है, हाम्रो आमाको आत्मा पितृ बन्दैन, हाम्रो आमाको आत्मा पार तर्छ, पार तर्छ। पार नतरेपछि प्रेत आत्मा बन्ने हो। त्यही भएर हाम्रा पितृहरू प्रेत बने, अनि तिनीहरूले हामीलाई सताइरहेका छन्, दुःख दिइरहेका छन् प्रिय। यो कुरालाई थाहा गर्दै आज हाम्रो आमाले यो कुरा समयमा बुझ्नुभयो, यो कुरा थाहा पाउनुभयो। धर्म जुनसुकै धर्म लिए पनि पार तर्ने कुरा चाहिँ यीशुमा मात्रै रहेछ भन्ने चाल पाउनुभयो। पापको क्षमा दिनेका लागि, पापको लागि बलि भएको चाहिँ प्रभु यीशु मात्रै हुनुहुँदो रहेछ भन्ने कुरा हाम्रो आमाले चाल पाउनुभयो र हाम्रो आमाले यो साँचो परमेश्वरलाई विश्वास गर्नुभयो। र अनि आज यो हाम्रो आमाको शरीर मात्रै यहाँ हामी अहिले माटोमा मिलाउँदैछौँ, तर एक दिन हाम्रो प्रभुको वचनमा लेखिएको छ, अब यसरी अरू पनि त यो साँचो परमेश्वर नपाएकालाई पनि माटोमा मिलाउने काम त गरिन्छ, तर माटोमा मिलाउँदाखेरि लास्ट अन्तिम दिनमा परमेश्वरको वचनले भन्छ, न्यायको दिनमा कतिजना धुलोमा सुत्नेहरू, कतिजना अनन्त दण्डको लागि नरकको लागि उनीहरू छानिन्छन् भने कति अनन्त जीवनको लागि छानिन्छन्। त्यो पद हामी पढ्नेछौँ दानियलको किताबमा। आउनुहोस्, दानियलको किताब आउनुहोस् त। दानियलको किताब हामी पढ्नेछौँ। तपाईँहरूले काम गर्दै भए पनि बडो ध्यान लगाएर सुन्नुहोस्, यो हाम्रो जीवनको लागि यो निर्णय तपाईँहरूले साँचो निर्णय गर्नुभयो भने आज तपाईँको आत्माले जग्गा पाउँछ प्रिय। नभए होइन भने संसारमा पनि कानुन मिच्दा दण्ड पाए जस्तै आज सृष्टिकर्ताको मान्छे जातिले पापले गर्दा कानुन मिचिरहेको छ, अनि सृष्टिकर्ताको कानुन मिच्नेलाई पनि दण्डको आज्ञा छ, त्यो चाहिँ नरक हो। हामी त्यो पदलाई पढ्छौँ, दानियलको किताब 12 अध्याय, 12 अध्यायको हामी पढ्नेछौँ। 12 अध्यायको 2 पद कसैले पढिदिनुहोस् दया गरिकन।
पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये
पृथ्वीको धुलोमा सुत्ने, आज हाम्रो आमा माटोमा अब सुत्न गइरहनु भएको छ, उहाँको शरीर सुताइँदैछ, उहाँको आज आत्मा त गइसक्यो परमेश्वर कहाँ, तर उहाँको शरीर सुत्दैछ। पृथ्वीको धुलोमा सुत्नेहरूले
धेरैजना, कतिजना चाहिँ अनन्त जीवनको निम्ति,
धेरैजना, कतिजना चाहिँ प्रभु यीशुलाई विश्वास गर्ने चाहिँ अनन्त जीवनको लागि,
तर कतिजना चाहिँ शर्म र अनन्त घृणाको निम्ति
कतिजना चाहिँ शर्म र अनन्त घृणाको लागि अन्तिम दिनमा बिउजनेछन्।
बिउजनेछन्।
लास्ट अन्तिम न्याय हुँदा त्यो आत्मा बिउजनेछ। तर हाम्रो आमाको शरीर चाहिँ अनन्त जीवनका लागि बिउजनेछ, अलौकिक शरीरमा, महिमै शरीरमा। उहाँ पनि बौरी उठाई उहाँ जसरी प्रभु यीशु हाम्रो पापको लागि बलिदान भएर बौरी उठ्नुभयो, त्यस्तै गरी आज हाम्रो आमाको पनि अन्तिम त्यो दिनमा कति अनन्त जीवनका लागि बौरी उठ्छन् भने कति अनन्त दण्ड न्याय नरकका लागि बौरी उठ्छन्। यो कारणले गर्दा प्रिय हो, अनि यो त्यो न्याय नहुन्जेल संसारका आत्माहरू पनि माथि पार नतर यी संसार पृथ्वी तलमा घुमिबस्छन्, घुमिबस्छन्। उनीहरूको आत्माले परमेश्वरसँग सम्बन्ध राखेको छैन। त्यही कारणले गर्दा प्रिय हो, आज हामी यो रीतिथिति र पापको बन्धनमा हामी सारा संसार मानव जाति छ। यो कुरालाई याद गर्दै यो सत्य परमेश्वरलाई तपाईँहरूले पनि पाउनुहोस्, जसरी हाम्रो आमाले पाउनुभयो। हाम्रो आमाले कतिले वृद्धहरूले के भन्छन् हो, वृद्धहरूले अब त डाँडामाथिको जुन भइसक्यो धर्म नबदलिने भन्छन्। यो धर्म बदलिने कुरा होइन, तर यो पक्का बाटो पाउने कुरा हो प्रिय। हामीले झन् वृद्धहरूले त झन् याद गर्नुपर्ने कुरा हो, यो निर्णय गर्नुपर्ने कुरा हो। यो कुरालाई याद गर्दै तपाईँहरूले पनि यो साँचो ईश्वर, हाम्रो चिजामाया आमाले भक्ति गरेको ईश्वरलाई तपाईँहरूले पनि पाउनुहोस्। यो भक्ति गरेको साँचो परमेश्वर तपाईँहरूले पनि विश्वास गर्नुहोस् अनि परमेश्वरको दण्ड नरकको दण्डबाट तपाईँहरू पनि छुटकारा पाउनुहोस्। होइन भने काल कतिखेर आउँछ तपाईँ हाम्रो जीवनमा थाहा छैन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन। त्यो काल भनेको त्यति निर्दयी हुन्छ प्रिय, कतिखेर आउँछ थाहै छैन। हो, मान्छेले ईश्वरलाई देखे खोइ ईश्वर देखा भन्छ, तर भन्न चाहिँ तर काल खोइ देखा कसैले पनि भन्दैन, तर काल पनि छ तर देखिँदैन। त्यसरी नै काललाई अधिकार गर्ने सृष्टिकर्ता पनि हुनुहुन्छ, देखिँदैन पापको कारणले गर्दा। यो कारणले गर्दा आउनुहोस्, ईश्वरलाई किन नदेखेको हामीले, स्वर्ग र नरक किन नदेखेको हामीले, यहाँ परमेश्वरको वचन बाइबलले हामीलाई बताएको छ। त्यो पदलाई हामी पढौँ। साँचो ईश्वरलाई छोडेर जब मान्छेले जुन ईश्वर होइनन् त्यसको पछि लाग्छ भने परमेश्वरले हामीबाट अनुहार लुकाउनु भएको छ, अल्पिनु भएको छ। उहाँले बनाएका चिज देखिन्छन्, घाम जुन तारा आकाश पृथ्वी, तर उहाँलाई देख्न सकिँदैन। किन? उहाँले बनाएको स्वर्गलाई किन अहिले नदेखिएको हामीले? उहाँले बनाएको नरक अथवा पापीहरूको लागि दण्ड दिने नरक किन नदेखेको हामीले अहिले भन्दाखेरि चाहिँ हाम्रो पापको कारणले। त्यो पदलाई पढिदिनुहोस्, यशैया 59 अध्यायको 1 र 2 पद पढिदिनुहोस्। यशैया 59 अध्यायको 1 र 2 पद पनि पढिदिनुहोस्।
हेर, परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन,
हेर, परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन,
न त उहाँको कान सुन्न नसक्ने गरी बोधो भएको छ।
न त उहाँको कान सुन्न नसक्ने अथवा उहाँको त्यो कान अथवा उहाँले नसुनेर प्रकट नहुनु भएको होइन भनेको। अनि पढिदिनुहोस्।
तर तिमीहरूका अधर्महरूले
तर तिमीहरूको अधर्महरूले तिमीहरूलाई
तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेको छ,
तिमीहरूको परमेश्वरबाट अलग पारेको छ,
अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीदेखि लुकाइएका छन्
तिमीहरूको पापहरूले उहाँको मुख लुकाइएको छ अथवा छिपिएको छ, अल्पिएको छ उहाँको अनुहार,
र उहाँले सुन्नुहुन्न।
उहाँले सुन्नुहुन्न। कान बनाउने ईश्वरले सुन्नुहुन्थ्यो, हामीलाई आमाको गर्भमा कान रचना गर्ने ईश्वरले सुन्नुहुन्थ्यो, तर उहाँले सुन्नुहुन्न। त्यही भएर मान्छेले घन्टी बजाउँछ। कान बनाउने ईश्वरलाई घन्टी चाहिँदैन, आँखा बनाउने ईश्वरलाई दियोबाती चाहिँदैन, नाक बनाउने ईश्वरलाई सिन्के धुप चाहिँदैन। तर मान्छेले आज साँचो ईश्वरलाई नचिनेपछि मान्छेले जो ईश्वर होइनन् त्यस्ताको भक्ति गरेको कारणले गर्दा उनीहरूले त्यसलाई पुजिरहेका छन्। हामी पनि त्यस्तै थियौँ एक समय, हाम्रो पनि आँखा खोलिएको थिएन, हामीले पनि सत्य परमेश्वर पाएको थिएनौँ, हामीले यो बाटो दिने ईश्वरलाई भक्ति गर्न पाएको थिएनौँ। यो प्रभु यीशुको कुरा बाटो हो, यो धर्म होइन। नयाँ धर्ममा प्रवेश भएको होइनौँ हामी, तर हामी बाटो अपनाएको, हाम्रो जीवनकाल हुँदै साँचो बाटो पार तर्ने बाटोलाई हामीले अपनाएर हामी जीवनमा सुरक्षित हुन चाहेको, परमेश्वरको भयानक नरकको दण्डदेखि हामी उम्कन चाहेको। तब हामी सबै यसर्थ प्रभु यीशु क्रिस्चियनहरूको मात्रै ईश्वर होइन, प्रभु यीशु क्रिस्चियनहरूको मात्रै ईश्वर होइन, तर सबै बाइबलमा काहीँ पनि हे क्रिस्चियनहरू आओ म कहाँ भन्नुभएको छैन। यो प्रभुले हे सारा पृथ्वीका मानिसहरू हो, हे पृथ्वीका टाढा टाढाका मानिसहरू हो, हे सबै जातिका मानिसहरू हो, हे सबै वर्गका मानिस जातिहरू हो, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु भनेर यहाँ बाइबलमा लेखिएको छ। ईश्वर कुनै पनि जातको धर्मको अलग अलग भयो भने त्यो ईश्वर होइन। ईश्वर भनेको सबैको हुनुपर्छ। त्यही भएर सारा सृष्टिको मालिक तपाईँ हाम्रो पापको निम्ति बलिदान हुन पनि यो पृथ्वीको बिचमा आएर हाम्रो पापको लागि बलिदान हुनुभयो। ईश्वर एउटा कुनामा, एउटा विश्वको एउटा कुनामा आएर जन्मेको होइन, तर पृथ्वीको बिचमा आउनु भएको। यरूशलेम अथवा इजरायल भन्ने देश पृथ्वीको केन्द्रमा छ प्रिय। यो कारण यो प्रभु आज सारा मान्छे जातिको पापको लागि बलिदान हुन यसरी आउनुभएको यो प्रभुलाई तपाईँहरूले पनि पाउनुभयो, विश्वास गर्नुभयो, आफ्नो पापलाई स्वीकार गर्नुभयो भने तपाईँहरूको पनि आत्माले बाटो पाउँछ, जसरी हाम्रो चिजामाया आमाको आत्माले बाटो पायो। अब हामी भेट्छौँ, अब हामी भेट्छौँ। हाम्रो आमालाई ढिलो छिटो आमा अगाडि जानुहुँदैछ, अब हामी पछि पछि आउने, तर हामीले गन्तव्य पायौँ। तर संसारमा यो प्रभु यीशुलाई नपाएकाहरूको गन्तव्य छैन। त्यही भएर यो संसारमा आएर घुमिबस्छ, डुलिबस्छ त्यो प्रेत आत्मा। त्यो प्रेत आत्मा आज एकदम कराइबस्छ, खान माग्छ, लाउन माग्छ, दिएन खाएन, लाउन दिएन, खान दिएन भने रिसाउँछ, तेरो पितृ रिसायो है, तेरो कुल रिसायो, मान मान्त्यो गर भन्छ। अनि दिउन्जेल चुप लाग्छ, फेरि भोक लाग्छ, फेरि आउँछ। अनि यो युगानुयुगदेखि यो बाध्यता, यो दुःख मान्छे जातिले भोगिरहेको छ। किन भन्दा हाम्रा पितृहरू पार तरेनन्, बाटो पाएनन्। प्रिय, यो प्रभुमा बाटो छ, यो बाटो है प्रिय, बाटोमा आउनुहोस् अनि मात्रै गन्तव्यमा पुग्नुहुन्छ, नभए हामी पुग्दैनौँ। यो कुरालाई याद गर्दै यो प्रभु यीशुलाई तपाईँहरूले पनि के गर्नुहोस्, विश्वास गर्नुहोस्, परमेश्वरको दण्डबाट छुटकारा पाउनुहोस्, नरकको दण्डबाट छुटकारा पाउनुहोस् र अनन्त जीवनमा प्रवेश गर्नुहोस्। होइन भने ईश्वरको कानुनदेखि कोही पनि भाग्न सक्दैन, सृष्टिकर्ताको कानुनबाट कोही पनि उम्किन सक्दैन प्रिय। यो कुरालाई याद गर्दै अब यो हाम्रो आमाको माटोको शरीरलाई हामी माटोमा मिलाउँदैछौँ। किनभने यहाँ प्रभुको वचनमा लेखिएको छ हामी चाहिँ माटो हौँ अरे क्या। त्यो पदलाई पनि पढौँ, उत्पत्तिको किताब आउनुहोस्, उत्पत्ति 3 अध्याय, अब सक्दा उत्पत्ति 3 अध्यायको हामी पढौँ, आउनुहोस् त। 19 पद र 20 पद पढिदिनुहोस् कसैले दया गरिकन।
तिमी माटोमा नफर्कुन्जेल,
तिमी माटोमा नफर्कुन्जेल,
किनकि तिमी यसैबाट निकालिएका हौ, तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ,
यसैबाट निकालिएका हौ, निधारको पसिनाले रोटी खानेछौ,
किनभने तिमी माटो हौ र तिमी माटोमै फर्किजानेछौ।
तिमी माटो हौ, तिमी माटोमै फर्किजानेछौ। यसर्थ यो चाहिँ हामी अनि पढौँ त्यो पद पनि, उपदेशक 3 अध्यायको 20 पद पनि, उपदेशक 3 अध्यायको 20 पद, उपदेशक 3 अध्यायको 20 पद।
सबै एकै ठाउँमा जान्छन्, सबै धुलोबाट आएका हुन्
सबै एकै ठाउँमा जान्छन्, सबै धुलोबाट नै उत्पत्ति भएका हुन्,
र सबै धुलोमै फर्केर जान्छन्।
सबै धुलोमै धुलो। अब अहिले त यहाँ पानीले भिजेर यो हिलो भएको छ, नभए यो धुलै हो, यो धुलोमा सबैजना फर्केर जानुपर्छ। यसो त हाम्रो आमाको आत्मालाई पनि, शरीरलाई पनि, आत्मा त उहाँ प्रभु कहाँ गयो, बाटो पाउनुभयो, उहाँले बाटो दिने ईश्वरलाई विश्वास गर्नुभयो। तपाईँहरूले पनि बाटो दिने ईश्वरलाई विश्वास गर्नुहोस्। होइन भने बाटो नपाएपछि चाहिँ हाम्रो हालत अन्तिम न्याय हुँदा अनन्त दण्डको लागि हामी जानुपर्छ। यो कुरालाई याद गर्दै अब हाम्रो आमालाई प्रभुको वचन अनुसार नै हामी मट्टीको सेवा दिनलाई हामी तयार हुन्छौँ। प्रभुले हामीलाई सहायता गरेका हौँ।